ॐ श्री परमात्मने नमः।
प्रस्तुत छ 2077 साल कार्तिक 23 गते आइतबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2077 साल कार्तिक 23 गते आइतबार, तदनुसार ईस्वी सन् 2020 नोभेम्बर 8 तारिक, प्रमादी नाम संवत्सर, श्री सूर्य दक्षिणायन शरद ऋतु, चान्द्रमान अनुसार कार्तिक कृष्ण पक्ष कौलागा अष्टमी तिथि राति 1:36 सम्म, त्यसपछि नवमी तिथि रहनेछ। अश्लेषा नक्षत्र बिहान 4:45 सम्म, त्यसपछि मघा नक्षत्र रहनेछ। शुक्ल योग राति 12:54 सम्म, त्यसपछि ब्रह्मयोग रहनेछ। सुरुमा बालवकरण 2:06 सम्म, त्यसपछि कौलवकरण राति 1:36 सम्म, अन्तिममा तैतिलकरण रहनेछ। आजको ग्रह गोचर। आज कर्कट राशिमा चन्द्रमा, तुला राशिमा सूर्य, बृहस्पति धनु राशिमा रहनेछन्। आनन्दादि योगमा वज्रयोग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ सेतो, वार्सुल पश्चिम, योगिनी दिशा ईशान रहनेछ। आज जन्मिने बच्चाहरूको राशि बिहान 4:45 सम्म कर्कट राशि, त्यसपछि सिंह राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:20 सूर्यास्त साँझ 5:13 हुनेछ। आजको व्रतचाड पर्वहरूमा अष्टमी व्रत, गोरखकाली पूजा, राधा अष्टमी रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु दिउँसो 3:54 देखि दिउँसो 5:16 सम्म रहनेछ। उत्तर दिशामा रहनेछ। यमघण्टा बिहान 11:48 देखि दिउँसो 1:10 सम्म रहनेछ। उद्वेग बार बेला बिहान 6:20 देखि बिहान 7:42 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै मरिच वा अलैँची खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 7:42 देखि बिहान 9:04 सम्म रहनेछ। लाभ बार बेला बिहान 9:04 देखि बिहान 10:26 सम्म रहनेछ। अमृत बार बेला बिहान 10:26 देखि बिहान 11:48 सम्म रहेको छ। आज यात्राका लागि उत्तर पश्चिम दिशा शुभ रहनेछ। यो समयचक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषको सल्लाह लिनुभएमा राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् चर्चा गरौँ। मेष राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति हेर्दा आज तपाईँको प्रयास प्रयत्नले रोकिएका कामहरूलाई तपाईँले दोहोर्याएर मेहनत गर्नुहुन्छ, दोहोर्याएर प्रयास गर्नुहुन्छ भने केही सफलता भने हात पर्न सक्ने समय रहेको छ। आज कर्मचारी वर्गहरूका लागि सहयोग गर्छु भनेर धोका दिनेहरूबाट थोरै सजग रहेर अगाडि बढ्नुहोला। तपाईँको सानोतिनो अन्जानवश भएको गल्तीहरूले गर्दा अवसरहरू गुम्न सक्ने दिन रहेको छ। आज तपाईँको धैर्य लगनशीलताले मात्र सफलता प्राप्त गर्न सक्ने हुँदा यो कुरामा विशेष तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय देखिन्छ। व्यवसायी वर्गहरूका लागि आज पहिलेको प्रतिफलले घर व्यवहार चलाउन सहज बन्न सक्छ, तर नयाँ ठूलो उपलब्धि भने नहुन सक्छ। कारोबारमा विश्वास गरेकाहरूले झुक्क्याउन सक्छन्, यो कुरामा विशेष ध्यान दिनुहोला। आज घर गृहस्थ जीवनको बोझ तपाईँको शिरमा हुन सक्छ, यसले मानसिक तनावहरू दिन सक्ने समय रहेको छ, तर प्रेमीको साथ सहयोग भने पाउन सक्ने समय हो। तपाईँको कठिनाइहरूलाई केही राहत महसुस गर्न सक्ने समय रहेको छ। प्रेमी वैवाहिक सम्बन्धको साथ सहयोगले गर्दा तपाईँको जीवन केही राम्रो बन्न सक्छ। आज विद्यार्थी वर्गहरूको लागि पढाइप्रतिको लगाव भने कम रहनेछ। मन अस्थिर, चञ्चल, अन्य समस्याहरूले गाँज्न सक्ने समय हुँदाखेरि पढाइमा त्यति राम्रो नहोला। स्वास्थ्यमा तनाव बढ्न सक्ने हुँदा स्वास्थ्यमा विशेष योगा व्यायाम गर्नुहोस्। मानसिक तनावहरूलाई हटाएर बढ्ने कोसिस गर्नुहोस्, राम्रो रहला।
आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभकामना।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। वृष राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति राम्रो नै रहेको छ। आज तपाईले आँटेका कामहरूमा केही सफलता मिल्न सक्ने समय रहेको छ। आँटेका सबै काममा सफलता नहोला, तर केही कामहरू भने बन्न सक्ने दिन हो। कर्मचारी वर्गहरूका लागि आफ्ना अधुरा अपुरा कामहरूमा तपाईले ध्यान दिनुभएमा पुरा गर्न सक्ने समय रहेको छ भने काम कार्यमा साथीभाइबाट अपेक्षा गरे अनुसार केही साथ सहयोग मिल्न सक्ने समय पनि रहेको छ। पहिले गरेको कामको प्रतिफल मिल्न सक्ने दिन रहेको हुँदा तपाईको मनोबल बढ्न सक्ने समय रहेको छ भने अवसरहरूबाट लाभ उठाउन सक्ने समय हो। अवसरहरूलाई पहिचान गर्न सक्नुभएमा राम्रो नै रहनेछ भने आज व्यवसायी वर्गहरूका लागि नयाँ क्षेत्रमा लगानी गर्दा केही लाभ उठाउन सक्ने समय रहेको छ भने आर्थिक आयको नयाँ स्रोत फेला पर्न सक्छ। कारोबारहरू अनुकूल परिस्थितिमा सम्पन्न हुन सक्ने समय रहेको छ। आज नयाँ मान्छे भेट्न मद्दत पुग्नेछ भने नयाँ ठाउँहरू देख्न पनि पाइनेछ। यात्राहरू हुन सक्छन्। आज परिवारमा राम्रो साथ सहयोगको भावना रहनेछ। एकअर्कामा राम्रो नै रहेको छ भने इष्टमित्र छरछिमेकमा पनि सहयोगको भावना जाग्नेछ। तपाईको प्रेम वैवाहिक सम्बन्धमा आज नजिकपन बढ्न सक्ने, साथ सहयोग पाउन सक्ने र पहिले बिग्रिएको सम्बन्धलाई सुधार गर्ने अवसर प्राप्त हुन सक्छ। अध्ययनमा लगाव बढ्न सक्छ। अध्ययनप्रति विद्यार्थी वर्गहरूका लागि राम्रो नै रहेको छ भने स्वास्थ्यमा जोस जाँगर बढ्न सक्ने, स्वास्थ्यमा सुधारको महसुस हुन सक्ने दिन रहेको छ। समग्रमा दिन राम्रो नै रहेको छ, तर राम्रो छ भन्दैमा सबै क्षेत्रमा राम्रै राम्रो हुन्छ भन्ने होइन। तपाईले मेहनत गरेको क्षेत्रमा केही राम्रो हुन सक्ने दिन हो। आजको लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मिथुन राशिका लागि आज चन्द्रमा र अन्य ग्रह गोचर स्थिति हेर्दा तपाईले विशेष गरेर साथीभाइ र शुभचिन्तकहरूले दिएको सुझावहरूलाई मानेर अगाडि बढ्नुभएमा काम कार्यमा केही सफलता मिल्न सक्ने दिन हो। तर कर्मचारी वर्गहरूका लागि आज बोलीमा थोरै संयमता अपनाउनु पर्ने समय रहेको छ भने वाणीको कारण काम कार्यमा केही बाधाहरू नहोला भन्न सकिन्न। आज काम कार्यलाई सहज बनाउन तपाईले आफ्नो काम कार्यलाई सीमित बनाएर ती सीमित काम कार्यहरूमा ध्यान दिनुभएमा सफलता मिल्न सक्छ। मेहनतको प्रतिफलसम्म मिल्न सक्ने समय रहेको छ, तर सोच विचार नगरिकन नयाँ क्षेत्रमा हात हाल्ने हुँदा भने लाभदायी नहुन पनि सक्छ। व्यवसायी वर्गहरूका लागि आज आर्थिक अनावश्यक फजुल खर्चहरूबाट थोरै सजग रहेर बढ्नुपर्नेछ भने विशेष ठूला कारोबारहरू गर्दै गर्दा तपाईले बढी ध्यान सजग रहनुपर्ने समय रहेको छ। आज व्यवसायको पक्षमा दैनिकी खरिद बिक्री गर्न राम्रो दिन नै रहनेछ भने धेरै महत्त्वाकांक्षी नबन्नुहोला। गर्दै गरेको काम कार्य व्यवसायमा आफूले ध्यान दिएर बढ्नुभएमा सफलता मिल्न सक्ने समय रहेको छ। आज पारिवारिक कुल कुटुम्बसँगको सम्बन्धमा थोरै सजगता अपनाएर अब अगाडि बढ्नुपर्नेछ। परिवारको मनोभावना बुझेर बढ्ने कोसिस गर्दा राम्रो रहला। प्रेम सम्बन्धमा नजर नजरबीच कुराकानी हुन सक्छन्, भावनाहरू सेयर हुन सक्ने समय रहेको छ भने अस्थिर मनका कारण पढाइप्रति उत्कृष्ट भने नहोला। विशेष स्वास्थ्यमा पनि ध्यान दिनुपर्ने समय रहेको छ। योगा व्यायाम गर्नुहोला। समग्रमा दिन सामान्य रहेको छ। तपाईको मेहनत परिश्रम खर्चिएको क्षेत्रमा पनि केही सफलता मिल्न सक्ने समय रहेको हुँदा विशेष मेहनत गरेर बढ्नुहोस्। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी। ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभकामना।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कर्कट राशिका लागि आज चन्द्रमा र अन्य ग्रह गोचर स्थिति हेर्दै गर्दा आज पारिवारिक जमघटका साथ केही रमाइलो महसुस गर्न सक्ने समय रहेको छ भने कर्मचारी वर्गहरूका लागि पहिले गरेको कामको सफलता मिल्ने हुँदा जीवनमा थप हौसला मिल्न सक्ने समय रहेको छ। काम कार्यमा आफूभन्दा ठूला व्यक्तिको साथ सहयोग मिल्नाले अझ उत्साहित बन्न सक्ने समय रहेको छ भने अरूले काममा साथ दिँदै गर्दा उनीहरूको व्यवस्था गर्नु तपाईका लागि केही हानिकारक बन्न सक्छ।
आज तपाईले थोरै अनावश्यक फजुल खर्चहरूमा तपाईले ध्यान दिएको राम्रो हुनेछ। राहुको गोचर त्यति राम्रो देखिँदैन। व्यवसायी वर्गहरूका लागि सट्टापट्टाको कारोबार गर्दै गर्दा राम्रो दिन रहेको छ भने आय इन्कमको स्रोत बढ्न सक्छ। शेयर बजारको क्षेत्रमा हुनेहरूका लागि पनि राम्रो दिन रहेको छ भने आज भाग्य कर्म दुवैले साथ दिन सक्ने समय रहेको छ। आज भाग्यले साथ दिन्छ भन्दैमा एकै दिनमा लटरी नै फस्छ भन्ने होइन। तपाईले मेहनत गरेको क्षेत्रमा केही सफलता मिल्न सक्ने समय रहेको छ। आज परिवारमा नजिक रमाइलोपनको महसुस गर्न सक्ने समय रहेको छ। भेटघाटको अवसर जुट्नेछ भने मिष्ठान्न भोजनको योग पनि रहेको छ। प्रेम जीवनमा आज आनन्दको अनुभव गर्न सक्ने समय रहेको छ। वैवाहिक सम्बन्धहरू कसिलो बन्न सक्छन्। आज गृहिणी वर्गहरूका लागि घर व्यवहार राम्रो चलाउन सक्ने दिन रहेको छ। मन प्रसन्न हुन सक्छ। अध्ययनमा विद्यार्थी वर्गहरूका लागि प्रगतिमूलक नै देखिन्छ। समय खर्चिन सक्नुभएमा पढाइप्रति तपाईका लागि राम्रो नै रहेको छ भने आज स्वास्थ्यमा विशेष अपच खानेकुराहरूबाट विशेष ध्यान दिनुहोला। अन्य पक्ष राम्रो नै रहेको छ। समग्रमा दिन राम्रो छ। तपाईले मेहनत गरेको क्षेत्रमा सफलता पाउने देखिन्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव विनायक, ओम विनायकाय नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। सिंह राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति हेर्दा आज तपाईको विशेष आर्थिक तनाव बढ्न सक्छ। यसले गर्दा जोस जाँगरमा कमी, कार्यमा केही बाधाहरू, आलसीपनहरू देखिन सक्छ। यी कुराहरूमा तपाईले विशेष ध्यान दिनुपर्ने समय रहेको छ। कर्मचारी वा कामदारहरूका लागि गर्दै गरेको काममा मध्यम सफलता मिल्न सक्ने भए पनि धेरै महत्त्वाकांक्षी योजना बनाएर ती महत्त्वाकांक्षी योजनाहरूमा बढ्नु भएमा असफल पनि हुन सकिन्छ। यो कुरामा ध्यान दिनुहोला। आज भाग्यले त्यति साथ नदिन सक्ने समय रहेको छ भने कर्म अनुसार प्रतिफल थोरै मात्रामा मिल्न सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि आज अपरिचित व्यक्तिहरूलाई व्यापार व्यवसाय आफ्नो गोप्य रहस्यहरू खोल्नु त्यति राम्रो देखिँदैन। सहयोग गर्छु भनेर आशा देखाउनेहरूबाट हात मिलाउन अगाडि धेरै सजग रहनुपर्ने समय रहेको छ। सानो कारोबारमा सानोतिनो गल्तीले दुःख हुन सक्छ, परिणाम नराम्रो हुन सक्छ। यो कुरामा पनि ध्यान दिनुहोला। आज आर्थिक अत्यधिक खर्चमा जोगिएर बढ्नुपर्ने समय रहेको छ। पारिवारिक जीवनमा केही झमेलाहरू आइपर्न सक्छन्। सहज तरिकाले मिलाएर बढ्ने कोसिस गर्दा राम्रो हुन सक्छ। प्रेम वैवाहिक सम्बन्धमा एकअर्कालाई राम्ररी बुझ्नका लागि आफ्नो प्रेमीसँग आफ्नो वैवाहिक सम्बन्धमा समय बिताउनु राम्रो हुनेछ भने यसले वैवाहिक सम्बन्ध प्रेम जीवनमा अगाडि बढ्न थप मद्दत पुग्नेछ। विद्यार्थी वर्गहरूका लागि पढाइप्रति मन नजान सक्छ। आज अतिरिक्त क्षेत्रमा मन जान सक्छ। पढाइप्रति रुचि घट्न सक्ने समय रहेको छ। स्वास्थ्यमा विशेष ध्यान दिनुहोस्। चोटपटकको सम्भावना हुँदा चोटपटकमा पनि ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त, ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कन्या राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव अन्य ग्रह गोचर स्थिति सामान्य राम्रो नै रहेको छ भने आज आर्थिक आम्दानीको नयाँ स्रोत बढ्न सक्ने समय रहेको छ। आर्थिक पक्षमा ध्यान दिनुभएमा केही राम्रो हुन सक्छ। कर्मचारी वर्गहरूका लागि आफ्ना अधुरा अपुरा रोकिएका कामहरूमा समय खर्चिन सक्नुभएमा पुरा हुन सक्ने समय रहेको छ। साथीभाइको साथ सहयोग मिल्न सक्ने दिन रहेको छ भने काम कार्यमा प्रेरित हुन सक्ने समय रहेको छ। आफ्नो कार्यमा तपाईको भाग्य र परिस्थिति दुवैले साथ दिन सक्ने समय हो। जीवनको केही प्रगतिमूलक पथमा अग्रसर हुन सकिन्छ। अन्य ठुला मान्छेको साथ सहयोगले आफ्ना कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ भने राजनीतिक जीवन सामाजिक जिम्मेवारीहरू थपिन सक्ने समय रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको पक्ष राम्रो रहनेछ भने शेयर बजारको क्षेत्रमा हुनेहरूका लागि पनि राम्रो दिन बन्न सक्छ। व्यवसायी वर्गहरूका लागि आज व्यवसायको क्षेत्रमा मेहनत गर्नुभएमा भोलिको लागि राम्रो जग बसाउन सक्ने समय रहेको छ भने ऋण लेनदेनको वातावरणहरू सहज रूपमा सम्पन्न हुन सक्छ। परिवारमा घरका ठुला मान्छेले दिएको सुझावहरू तपाईका लागि शिरोधार्य गर्दा राम्रो हुनेछ। पारिवारिक साथ सहयोग पाउन सक्ने समय रहेको छ भने जीवनमा प्रेम जीवनमा एकअर्कामा आत्मीयतापन बढ्न सक्ने, आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। यसले गर्दा प्रेम वैवाहिक सम्बन्ध कसिलोपनको महसुस गर्न सक्ने समय रहेको छ भने खुसी र दिन सक्ने समय रहेको छ। अध्ययन पक्ष विद्यार्थी वर्गहरूका लागि गुरुजनहरूबाट साथ सहयोग मिल्न सक्ने दिन रहेको छ भने समग्रमा राम्रो दिन रहेको छ। स्वास्थ्यमा पनि सुधार महसुस हुन सक्ने समय रहेको छ। तपाईले मेहनत गरेको क्षेत्रमा, परिश्रम खर्चिएको क्षेत्रमा केही सफलता पाउन सक्ने दिन हो। यसको सदुपयोग गर्नुभएमा राम्रो हुनेछ। आजको लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती, ओम सरस्वती नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। शुभकामना।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। तुला राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति राम्रो नै रहेको छ भने काम कार्यमा सफलता हासिल गर्न सक्ने समय रहेको छ। कर्मचारी वा कामदारहरूका लागि आज प्रशंसा योग्य कामहरू बनाउन सक्ने समय रहेको छ भने कार्य योजना, आर्थिक योजनाहरू बनाउन सक्ने समय रहेको छ। काम कार्यको सिलसिलामा आज नजिकका मान्छेहरूबाट राम्रो साथ सहयोग मिल्न सक्ने अवसरहरू प्राप्त हुन सक्ने समय रहेको छ। प्रयास गर्दा अवसरहरूलाई सजिलै हात पार्न सक्ने समय रहेको छ। आज दिगो कामको थालनी हुन सक्ने दिन रहेको छ भने व्यवसायी वर्गहरूका लागि व्यवसायको क्षेत्र राम्रो नै रहेको छ। कारोबारहरू सहज रूपमा सम्पन्न हुन सक्ने समय रहेको छ। दैनिकी इन्कम बढ्न सक्ने दिन देखिन्छ भने लगानी गर्न उपयुक्त दिन बन्न सक्छ। व्यापार व्यवसायमा फाइदा उठाउन सक्ने समय रहेको छ। साँझ बिहान बढी मेहनत गरेर बढ्नुहोला। पारिवारिक साथ सहयोग मिल्ने हुँदा आज पारिवारिक जीवन राम्रो रहेको छ भने सामाजिक राजनीतिक पक्ष राम्रो नै रहेको छ। प्रेम सम्बन्धमा निकटपन बढ्न सक्ने, साथ सहयोग पाउन सक्ने समय रहेको छ भने आफ्नो प्रेमीलाई समय दिन सक्नुभएमा प्रेम वैवाहिक सम्बन्ध कसिलो बन्न सक्छ। अध्ययनमा जोस जाँगर बढ्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि पनि राम्रो दिन रहेको छ। स्वास्थ्यमा अनुकूल महसुस गर्न सक्ने समय रहेको छ। समग्रमा राम्रो दिन रहेको छ। हामीले राम्रो भनेको क्षेत्रमा सबै क्षेत्रमा राम्रै राम्रो हुन्छ भन्ने होइन। तपाईले मेहनत गरेको क्षेत्र अनुसार केही सफलता प्राप्त गर्न सक्ने हुँदा मेहनत गरेको क्षेत्रमा राम्रोसँग ध्यान दिएर बढ्नुहोस्, राम्रो दिन बन्न सक्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। वृश्चिक राशिका लागि चन्द्रमाको गोचर प्रभाव त्यति राम्रो देखिँदैन। अन्य ग्रह गोचर स्थिति सामान्य रहेको छ भने आज मेहनत परिश्रम अनुसार थोरै उपलब्धिमा मन बुझाउनु पर्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि काम कार्यको पक्षमा केही चुनौतीहरू आइपर्न सक्छन्। काम कार्यको वातावरण सहज नबन्न सक्छ। सहकर्मीहरूसँग राम्रोसँग व्यवहार गर्दै बढ्नुभएमा सफलता मिल्न सक्ने समय रहेको छ। आज भोलिको लागि अवसरहरूको खोजी गर्ने समय रहेको छ भने तपाईको कमी कमजोरीहरूले गर्दा सहयोगीबाट धेरै साथ सहयोग पाउन भने गाह्रो देखिन्छ। आज सेवामूलक कामबाट केही राम्रो हुन सक्ने, लाभ उठाउन सक्ने दिन रहेको छ भने समय अनुसार आफ्नो काम कार्यलाई आफूलाई बदल्ने कोसिस गर्दा राम्रो हुनेछ। बौद्धिक र प्राज्ञिक क्षेत्रमा अग्रसर भइनेछ र सफलता पनि मिल्न सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि आज दैनिकीले घर गृहस्थ जीवन चल्न सक्छ, तर ठूलो प्रतिफल भने हात लागि नहुन सक्छ। निराशालाई छोडेर अग्रसर हुनुभएमा आजको आशाको कर्मले गर्दा भोलिको दिन उज्यालो बन्न सक्छ। आज परिवारको साथ सहयोग मिल्न सक्ने समय रहेको छ भने तपाईको तनाव समस्याहरूलाई परिवार बीच सेयर गर्नुभएमा राम्रो सुझावहरू मिल्न सक्ने, परिवारबाट साथ सहयोग मिल्न सक्ने समय रहेको छ भने आज गृहिणी वर्गहरूका लागि घर व्यवहार राम्रो हुँदा आज अन्य सदस्यहरू खुसी हुन सक्ने दिन रहेको छ। आफू पनि खुसी हुन सक्ने समय रहेको छ। परिवारको मनोभावना बुझेर उनीहरूको सुझावलाई शिरोधार्य गर्नु राम्रो हुनेछ भने प्रेमीको साथ सहयोगले तपाईको तनावहरू कम गर्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि आज को प्रतिफल त्यति राम्रो नभए पनि भोलिको लागि मेहनत गर्नुभएमा सफलता भने मिल्न सक्ने समय रहेको छ। स्वास्थ्य खानपानमा थोरै सजगता अपनाएर अगाडि बढ्नुहोला। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव, ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। धनु राशिका लागि चन्द्रमाको गोचर प्रभाव त्यति राम्रो देखिँदैन। अन्य ग्रह गोचर स्थिति सामान्य नै रहेको छ भने आज तपाईको स्वास्थ्यमा केही गडबडीहरू देखिन सकिन्छ। मानसिक तनाव, अस्थिर मनका कारण तपाईको दिन केही प्रतिकूल बन्न सक्ने, केही प्रतिकूल महसुस गर्न सक्ने समय रहेको छ भने कर्मचारी कामदारहरूका लागि आज चिताएका कामहरू सबै पुरा नहुन सक्छन्। काम कार्यमा चुनौतीहरू आइपर्न सक्छ। अरूले औँला उठाउने ठाउँ रहन सक्छ। यो कुरामा विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ।
तपाईले कुनै क्षेत्रमा सफलता प्राप्त गर्नु छ भने दोहोर्याएर गरेको कामबाट केही सफलता मिल्न सक्ने समय रहेको छ भने व्यवसायी वर्गहरूका लागि अरूको लहिलहीमा लागेर जथाभावी नयाँ क्षेत्रमा लगानी गर्नु त्यति राम्रो हुँदैन। आज दैनिकी इन्कमले तपाईको जीवन धान्न हम्मे हम्मे पर्न सक्ने समय रहेको छ भने आर्थिक खर्चिनुपर्ने अवस्थाहरू सिर्जना हुन सक्छन्। ऋण लेनदेनको कारोबारहरूमा विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ भने पारिवारिक जीवनमा एकअर्कामा खिचातानीको वातावरण बन्न सक्छ। पारिवारिक जीवन त्यति राम्रो देखिँदैन, यो कुरामा विशेष ध्यान दिनुहोला। तपाईको प्रेमीको साथ सहयोगले तपाईको तनाव थकानहरूलाई कमी हुन सक्ने दिन रहेको हुँदा आफ्नो समस्याहरूलाई आफ्नो प्रेमी वैवाहिक सम्बन्धमा सेयर गर्नुभएमा केही खुसी महसुस गर्न सक्ने समय रहेको छ। अध्ययनमा विद्यार्थी वर्गहरूका लागि पर्याप्त समय दिन नसकेला, यो कुरामा ध्यान दिनुहोला। आज काम कार्य वा व्यावसायिक सिलसिलामा गरिएको यात्राहरूमा थोरै सजगता अपनाएर बढ्नुपर्नेछ। सामान्य चोटपटकको भय पनि रहन सक्छ। स्वास्थ्यमा पनि ध्यान दिनुपर्ने समय देखिन्छ। समग्रमा दिन त्यति राम्रो छैन। तपाईँले मेहनत गरेर सजग रहेर बढ्नुपर्ने दिन रहेको छ। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव, ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। मकर राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति राम्रो नै रहेको छ भने आज काम कार्यमा तपाईँले आशा गरे झैँ केही परिणामहरू भने प्राप्त हुन सक्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि प्रगतिमूलक काम कार्यको पक्षमा अगाडि बढ्न सकिन्छ भने आज छोटो समयमा राम्रो उपलब्धि हात पार्न सक्ने समय रहेको छ। आज तपाईँको काम कार्यको प्रशंसा गर्दै कसैले आकर्षक उपहार पनि दिन सक्छन् वा काम कार्यको प्रशंसा हुन सक्ने दिन रहेको छ। तपाईँको व्यक्तित्वमा निखारपन बढ्नेछ भने कामदेखि बाहिर अतिरिक्त गतिविधिहरूमा सामेल हुन सक्ने समय पनि रहेको छ। व्यवसायी वर्गहरूका लागि कारोबार सहज रूपमा सम्पन्न हुन सक्ने दिन रहेको छ भने तपाईँको दैनिकी आय इन्कममा वृद्धि हुन सक्ने समय रहेको छ। मूल्य बढ्ने वस्तुहरू खरिद बिक्री गर्नका लागि राम्रो दिन रहेको छ। व्यवसायको पक्षमा पनि राम्रो नै देखिन्छ भने आफन्त परिवारमा जमघट रमाइलो हुन सक्ने समय रहेको छ भने मिष्ठान्न भोजनको योग रहेको छ भने सामान्य मनोरञ्जनपूर्ण यात्राहरू पनि हुन सक्छन्। आज प्रेम सम्बन्धमा आफ्नो प्रेमीको महत्त्व बुझ्न सक्ने समय रहेको छ। रमाइलोका लागि थोरै घुमफिर पनि हुन सक्ने समय रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष राम्रो नै रहेको छ भने अध्ययन अतिरिक्त कुनै पनि क्रिएटिभ क्षेत्रमा मन जान सक्ने वा अवसरहरू प्राप्त हुन सक्ने समय रहेको छ भने स्वास्थ्यमा त्यस्तो नकारात्मक असर भने देखिँदैन। स्वास्थ्य पक्ष सबल नै रहेको छ भने आज समग्रमा तपाईँका लागि दिन राम्रो रहेको छ। आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो मेहनत गरेको क्षेत्रमा अझ मेहनत गर्दै जानुभएमा सफलता मिल्न सक्ने समय रहेको देखिन्छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी, ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कुम्भ राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति राम्रो नै रहेको छ भने आज प्रतिस्पर्धीहरूलाई पछि पार्दै काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ भने कर्मचारी वर्गहरूका लागि जोस जाँगर पर्याप्त हुने हुँदा साहसीमूलक काम कार्यमा अग्रसर हुन सकिन्छ। आज तपाईँको काम कार्यलाई लिएर नयाँ परियोजनाहरू बन्न सक्ने दिन रहेको छ भने आज राम्रो कामको अवसर प्राप्त हुन सक्छ। तपाईँको सानो प्रयासले सबैको समस्याहरू समाधान गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ भने राजनीति वा सामाजिक जीवन पक्ष राम्रो नै देखिन्छ। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि काम कार्यको पक्ष राम्रो हुन सक्ने दिन रहेको छ भने व्यवसायी वर्गहरूका लागि गरेको लगानीको प्रतिफल उचित मिल्ने हुँदा दिन राम्रो बन्न सक्छ। आर्थिक इन्कमको नयाँ स्रोत बन्न सक्ने समय रहेको छ भने आज तपाईँले थोरै ध्यान दिनुपर्ने कुरा, थोरै शुभ अशुभ समयको ख्याल गर्नुहोला र खर्चिनुपर्ने अवस्था आउँदा आर्थिक खर्चमा भने थोरै ध्यान दिएको राम्रो हुनेछ। आज व्यवसायी वर्गहरूका लागि व्यवसायको क्षेत्र सहज वातावरण बन्न सक्ने समय रहेको छ भने परिवारमा आफन्तसँगको सम्बन्ध राम्रो हुनेछ, निकटपन बन्न सक्ने समय रहेको छ भने परिवारको सुझावहरूलाई शिरोधार्य गर्नु राम्रो हुनेछ। प्रेम सम्बन्धमा सुमधुर बनाउन थोरै समय आफ्नो प्रेमीलाई, आफ्नो वैवाहिक सम्बन्धलाई दिनुभएमा प्रेम वैवाहिक सम्बन्ध कसिलो बन्न सक्छ। प्रतिफल राम्रो मिल्ने हुँदा विद्यार्थी वर्गहरूका लागि पढाइप्रतिको लगाव बढ्न सक्ने समय रहेको छ भने स्वास्थ्य पक्ष सबल नै देखिन्छ। स्वास्थ्यमा सुधार हुँदै जान सक्ने समय रहेको देखिन्छ। समग्रमा दिन राम्रो रहेको छ। आफ्नो मेहनत गरेको क्षेत्रमा अझ मेहनत गर्दै जानुहोस्। तपाईँको दिन राम्रो बन्न सक्छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान। ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। शुभकामना।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मीन राशिका लागि दिन सामान्य रहेको छ। चन्द्रमाको गोचर प्रभाव अन्य ग्रह गोचर स्थिति सामान्य देखिन्छ। आज तपाईले थोरै ध्यान दिनुपर्ने कुराहरू, अवसरहरूलाई व्यवस्था नगर्नुहोला। यसलाई व्यवस्था गर्दा पछिसम्म घाटा बेहोर्नुपर्ने अवस्था आउन सक्छ। कर्मचारी वर्गहरूका लागि आफ्नो काम कार्यको प्रतीक्षा भने सोचेअनुसार धेरै उत्कृष्ट भने नहुन सक्छ। थोरै मन अस्थिर रहन सक्छ। तर आज काम कार्यमा सहयोगीहरूबाट भने सामान्य साथ सहयोग पाउन सक्ने, नजिकका मान्छेबाट साथ सहयोग पाउन सक्ने दिन रहेको छ भने यसले मनोबल बढ्न सक्ने समय पनि रहेको छ। बलबुद्धिले भ्याएसम्म तपाईँले मेहनत गर्नुभएमा सफलता मिल्न सक्ने समय रहेको छ। प्रतिस्पर्धीहरू आइपर्न सक्छन्, डटेर सामना गर्नुपर्ने दिन रहेको छ भने व्यवसायी वर्गहरूका लागि सफलता पाउन आज भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुपर्नेछ। कर्ममा आएका चुनौतीहरूसँग डटेर बढ्नुभएमा सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। आज लगानी गर्न तपाईका लागि त्यति राम्रो दिन देखिँदैन। आज परिवारबाट पनि भरपूर मात्रामा साथ सहयोग मिल्न सक्ने समय रहेको छ भने परिवारको सुझाव सल्लाहलाई शिरोधार्य गरेर अगाडि बढ्नुभएमा तपाईको जीवन केही राम्रो बन्न सक्छ। अगाडि बढ्न थप हौसला मिल्न सक्ने समय रहेको छ। प्रेम सम्बन्धमा आज राम्रो साथ सहयोगको महसुस गर्न सक्ने समय रहेको छ। वैवाहिक सम्बन्धमा सुधारको महसुस हुन सक्ने समय रहेको छ भने आज विद्यार्थी वर्गहरूका लागि परिस्थितिले गर्दा अध्ययनप्रति झुकाव बढ्न भने राम्रो देखिँदैन। अध्ययनप्रतिको झुकावमा कमी आउन सक्ने समय रहेको छ भने थोरै आज चिन्ता तनावहरू बढ्न सक्छ। यसले तपाईँको स्वास्थ्यमा बिगार गर्न सक्छ। तपाईँले तनाव चिन्ताहरूलाई हटाएर बढ्नुभएमा दिन राम्रो बन्न सक्छ। स्वास्थ्य खानपानमा ध्यान दिनुहोला, योगा व्यायाम गर्नुहोला। दिनलाई सकारात्मक सोच लिएर दिनको सुरुवात गर्नुभएमा तपाईँको दिन राम्रो बन्न सक्छ। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना। दर्शकवृन्द, मैले हजुरहरू समक्ष आजको राशिफल प्रस्तुत गरेँ। कस्तो लाग्यो अवश्य प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम, जय श्री राधे।